प्रभु नाइ, हजुरको नित्य निरन्तर हजुरको भजन नहुने यस्तो शरीर, हजुरको नित्य निरन्तर स्मरण नभइरहने यस्तो मनको साथमा, यस्तो इन्द्रियहरूको साथमा, प्रकृतिसँग सम्बन्ध भएको यस्तो शरीरको साथमा, रजो तमो गुणहरूले युक्त भएको, सत्वगुण एकदम कमी भएको यस्तो शरीरमा, यस्तो प्रकृतिसँग मलाई नराख्नु, तुरुन्त हजुरले हटाइदिनु, मलाई वैकुण्ठमा लगेर राख्नु, जहाँ हजुरको सदा सदाको लागि नित्य कैङ्कर्य गरिरहन पाउँछु, मलाई त्यहाँ लगेर राख्नु भनेर कसले भन्नुहुन्छ त? श्री शठकोप आल्वारले बताउनुभयो। त्यस्तै गरी नै आर्त हुनु कस्तो प्रविकोल्लुम कालम एन्नम कुरुकादो त, हे प्रभु मलाई लिन आउने समय भएको छैन, मलाई लिन आउने समय छुट्टिएको छैन, कतिन्जेल राख्ने के यो संसारमा भनेर आत्तिनु अरे। संसारमा बाँचुन्जेलको हर कार्यहरू हाम्रो हातमा हुँदैन, प्रारब्ध अनुसार भगवान्ले हामीलाई घुमाउँदै घुमाउँदै लानुहुन्छ। तर आफ्नो बाँचुन्जेल जति समयसम्म रहन्छ त्यो बाँचुन्जेल चाहिँ हामीहरूको मन कस्तो हुनुपर्छ त भन्दा प्राप्तिको लागि जतिखेर पनि आर्त हुनुपर्छ। प्रभु मलाई लिन आउने समय छुटेको छैन, संसारमा कतिन्जेल राख्ने मलाई, जति हामीहरूको सम्बन्ध जति नाता गोता भए पनि त के हो र, त्यो सबै अस्थिर न हो। कतिन्जेल को कसको साथमा को बस्ने, कतिन्जेल बस्ने भन्ने कुरा पनि हामीहरूको पूर्वजन्म कर्म अनुसार निर्धारित हुन्छ। तर भगवान्सँग त्यस्तो हुँदैन। त जति नै पापका थुप्रो भए पनि भगवान्सँग प्रेम गरिन्छ भने ती सबै पापहरूलाई हटाइदिएर आफ्नो भक्तलाई भगवान्ले आफ्नै साथमा नित्य निरन्तर रूपमा राख्नुहुन्छ।